नमस्ते। हामीले देशको बारेमा सुन्दा सधैँभरि नराम्रा कुरा, घृणित कुरा, देश विरुद्ध गरिएका अपराधका कथाहरू, देश लुटिएका कुराहरूभन्दा राम्रो समाचार नेपालीहरूले सुन्न नपाएको धेरै भयो र मलाई लाग्छ अझै लामो समयसम्म नेपालीहरूले राम्रो समाचार सुन्न पाउने छैनन्। र केही समय यता गएको झनै झनै एक वर्ष यता काण्डै काण्ड जसरी 47 सालपछि भएको थियो, एउटा श्रृङ्खला थियो। गिरिजाको पालामा सुरु भएको लाउडा काण्ड, धमेजा काण्ड, चेजेर काण्ड, मल काण्ड, पजेरो काण्ड, दासढुङ्गा काण्ड, काण्डै काण्ड। अब त्यस्तै अहिले एक वर्ष यता काण्डै काण्डको एउटा श्रृङ्खला छ हैन। बडो कुरूप घिनलाग्दो अनुहार आततायीहरूको, बर्बरहरूको हैन, पिशाचहरूको एउटा चर्ती कलाको एउटा श्रृङ्खला हामी सुनिरहेका छौँ। भुटानी काण्ड, सुन काण्ड, के अरे चाहिँ तपाईँको जलरी काण्ड, ललिता निवास काण्ड, एनसेल काण्ड, जेमारको अपर कर्णाली काण्ड हैन। काण्डै काण्डका बिचमा घटना त धेरै पहिलेदेखि घटेको, तर अहिले फेरि एउटा नयाँ आएको छ यो टिकापुर काण्ड। टिकापुर नगर विकास समिति पञ्चायतकालमै बनेको हो। त्यहाँ सरकारी जग्गा जो वितरण मान्छेलाई, किसानहरूलाई, सुकुम्बासीलाई बाँडेर बाँकी सरकारी जो जग्गा हो त्यसलाई गैर कानुनी ढङ्गले कब्जा गर्ने 125 कट्ठा भनेपछि 6 बिघाभन्दा बढी, 6.25 बिघा जमिन यिनीहरूले सबै मिलेर आपसमा बाँडीचुँडी खाएका रहेछन्। र अहिले त्यसैलाई लिएर चाहिँ तपाईँको अख्तियार दुरुपयोग आयोगले, अख्तियारले 125 कट्ठा जग्गा हडपेको नाममा 249 जनामाथि मुद्दा दायर गरेको छ। र यो हडप्ने काम पुष्पकमल दाहाल प्रधानमन्त्री भएपछि सुरु भयो 65 सालमा। 65 सालमा सुरु भयो। त्यसपछि माधव नेपालले पनि यो कामलाई जारी राखे। उनको प्रधानमन्त्री कालमा पनि थुप्रै सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरियो। बाबुरामको पालामा पनि त्यो जारी रह्यो र झलनाथ खनाल र खिलराजको पालामा पनि त्यो चाहिँ कायम रह्यो। 125 कट्ठा जग्गा, अरबौंको सम्पत्ति, सरकारी सम्पत्ति यिनीहरूले चाहिँ आफ्नो नाममा पारे। अब अख्तियारले अहिले जुन मुद्दा हाल्यो 249 जनाको नाममा, योबाट दुई मुख्य ठुला अभियुक्त आरजु राणा र रेशम चौधरीको नाम हटाइदिएको समाचार बाहिर आछ। उनलाई मुद्दाभन्दा बाहिर राख्यो। रेशम चौधरीले 2065 सालमा फुलबारी टेलिभिजनका नाममा 5 कट्ठा जमिन लिएका थिए, त्यो सरकारी जमिन, अब त्यो मिलेर अपराध गरेर। र 54 सालमा आरजु राणाले 3 कट्ठा 7 धुर जग्गा लिएकी थिइन्। यिनी दुईजनामाथि चाहिँ मुद्दा नलगाउने गरी उनको नाम हटाइकन अख्तियारले नाम लग्यो। यो स्वाभाविक थियो, त्यो बिल्कुल प्रत्याशित भन्छु म। किन अख्तियार भनेको पनि क्रिमिनलहरूको एउटा ग्याङ हो हैन। यो छल्ने अख्तियार भन्ने तपाईँ हामी जस्ता मान्छेलाई बेकुफ बनाउने, भित्र त्यो अख्तियार दुरुपयोग गरेर अपराध गर्ने हैन। ठुल्ठुला घपलाबाजी र अपराध, यिनकै कतिपय आयुक्तहरू कति भ्रष्टाचारमा परेका छन् हामी देखिरहेछौँ हैन। यस्ता अपराध छानबिन गर्न भनी बनेको संवैधानिक निकायले, आयोगले, आयोगको मूल मान्छे नै यस्तै अपराधमा लिप्त छ, संलग्न छ। यस्तै अपराधी ग्याङ हो यो। अख्तियार भनेको पनि यस्तै क्रिमिनलहरूको ग्याङ हो। जस्तो निर्वाचन आयोग छ, अदालत भन्छौँ हामी, सबै अपराधी ग्याङ। अब एउटा अपराधी ग्याङले आरजु र रेशम चौधरीको नाम हटाइकन बाँकी निरीह, अब जसको पहुँच पुग्दैन अथवा जसलाई फसाइदिए पनि कसैलाई टाउको दुख्दैन, कसैको धेरै ठुलो हानि नोक्सानी हुँदैन, ऊ चाहिँ तपाईँको ललिता निवासमा सारा खानी, चाहिँ ब्रह्मलुट मचाउने, सारा अपराध गर्ने, माथि नीतिगत निर्णय गरेर हस्ताक्षर अपराध गर्ने माधव नेपाल र बाबुराम, अनि चाहिँ तपाईँको शिकार बनाउने अरूलाई भए जस्तै, जस्तो बाबुराम र उसलाई जसरी उन्मुक्ति दियो नि ललिता निवासबाट, है त्यो मात्र होइन, जस्तो जलहरीको कुरा आयो होइन, सामसिम बारी केपीलाई जोगाए, अब गिरिबन्धुको कुरो आइरहेको छ, यत्रो घपलाबाजी ओलीले गरेको होइन। अहिले त्यो निर्णय उल्ट्याएको नाटक गरेर मात्रै होइन, केपीले जे निर्णय गरेका थिए त्यसलाई अमान्य घोषित गरेर मात्रै ओली अपराध गर्ने त ओली होइन, ओली दण्डित हुनुपर्छ कि पर्दैन, यो यिनीहरूले गर्दै आएको थिए। त्यस कारणले आरजु र रेशम चौधरीलाई अभियोगबाट बाहिर राख्नु बिल्कुलै स्वाभाविक हो यिनको धर्मअनुसार, किन यिनको लोकतन्त्र यही हो, विदेशीले यतिको निम्ति दिया हो यो होइन।
विदेशीले परिचालन गरेका अपराधीहरूलाई जे पनि गर्न छुट हुने तन्त्र नै लोकतन्त्र हो। त्यसकारणले यिनीहरूमाथि कहिले पनि मुद्दा लाग्दैन, कहिले पनि मुद्दा लाग्दैन, हैन। र यिनले एकअर्का विरुद्ध गर्दा पनि गर्दैनन्। जस्तो क्यान्टोनमेन्ट भनेर पुष्पकमलमाथि त्यत्रो अरबौँको भ्रष्टाचारको मुद्दा त्यही एमाले हाल्न लगायो, तर आफ्नो शासनकालमा त्यो कुरो कहिले पनि कोट्याएन उसले, हैन। किन त्यो बार्गेनिङ हो, त्यो यिनी अपराधीहरूको त्यो सत्ताभित्र लेनदेनको बार्गेनिङ हो। त्यो धम्काएर तर्साएर आफ्नो दुनो सोझ्याउने जस्तो होला। अहिले बिचमा चाहिँ अब चाहिँ पुष्पकमलले चाहिँ ओलीलाई एउटा चिजमा छुट दिनुपर्ने, ओलीले पुष्पकमललाई अर्को चिजमा छुट दिनुपर्ने, अथवा चाहिँ तपाईँको माधव नेपालले देउवालाई अर्कोतिर, आर्जुलाई अर्कोतिर छुट दिनुपर्ने, माने अपराधीहरूको एउटा जो जालो, विदेशीले जो जालो चाहिँ तपाईँको नेपालभित्र हालेको छ नि, यो देश सक्नको निम्ति बिछ्याइएको जालो हो, हैन। त्यस कारणले यिनको शासनकालमा कहिले पनि राम्रो कुरा सुन्ने चाहिँ सपना कसैले नदेख्दा हुन्छ। मलाई धेरै मान्छेले भन्छन् यो चाहिँ तपाईँको आलोचना मात्रै, आलोचना मात्रै, यिनका केही राम्रा काम पनि त हुँदैन भन्ने कुरा पनि कतिपय मान्छेले गर्छन्। राम्रो काम भएन भन्ने हो, एउटा राम्रो काम भयो भन्ने हो। अर्को चिज के भन्छ भने मूल चिजमा चाहिँ देश सिद्ध्याउँदै जाने, अनि चाहिँ तपसिलका कुरामा, अर्थहीन कुरामा, महत्त्वहीन कुरामा अथवा खासै महत्त्व नराख्ने कुरामा त्यो दुनियाँलाई चाहिँ उल्लु बनाउनुको निम्ति गरे, यिनले गरे एक दुईवटा कुराहरूलाई लिएर चाहिँ यिनलाई वाह वाह गर्न त सकिँदैन। त्यस कारणले मैले भने लोकतन्त्र हामीले बुझ्ने के हुन्छ भने, जस्तो अहिले पनि मान्छेहरूको दिमागमा जहर छ, जस्तो चुनावैलाई लोकतन्त्र मान्ने अथवा चाहिँ तपाईँको दल खोल्नेलाई लोकतन्त्र मान्ने, माथि हामी नेपालीहरू अझ परिणाम हेर्ने स्तरमा पुगिसकेका छैनौँ। केलाई हो प्रजातन्त्र भन्ने, केलाई हो? कुनै नतिजालाई हो कि परिणामलाई हो कि होइन? बाहिर बोक्रो त्यो दल खोल्ने, निर्वाचन आयोगमा दर्ता गर्ने, होइन, त्यो बोक्रोलाई चाहिँ तपाईँको प्रजातन्त्र मान्ने हो कि हामीले नतिजालाई प्रजातन्त्र मान्ने हो, होइन? जस्तो मान्छेको जिन्दगी कस्तो छ त्यसलाई हेर्ने हो कि होइन, देशको अवस्था कस्तो छ त्यसलाई हेर्ने हो कि होइन, अथवा त्यो देश अपराध मुक्त छ कि छैन, सत्तामा बस्ने अपराध गरेको छ कि छैन त्यसलाई हेर्ने हो कि, अनि दल खोल्ने कुरालाई हामीले प्रजातन्त्र मान्ने। किन हाम्रो कमजोर चेतना माने प्रजातन्त्रप्रतिको एकदमै घातक जो बुझाइ छ नि हाम्रो, यो बुझाइबाट उनले चाहिँ फाइदा उठाइरहेछन्, दुरुपयोग गरिरहेछन्। किन भन्छ भने उनले के बुझाएछन् भन्छ भने दल खोल्ने, चुनाव गर्ने, जस्तै अपराध गरे पनि, जस्तो उनीहरूले भन्छन् नि, जस्तै अपराध गरे पनि जति उनी बदनामा आक्रमण बढ्यो भने उनले के भन्छन्, होइन प्रजातन्त्रको विकल्प त प्रजातन्त्रै हो, दलको विकल्प दल हो, होइन। अब एउटा व्यक्ति होला, त्यो व्यक्ति नहोला अर्को व्यक्ति त चाहिँ यिनी दलभित्रको अर्को व्यक्ति हो, उनले त्यहाँ घुमाउनु खोजिरहेछन्, होइन। जस्तो यिनी दलको विकल्प अर्को दल हो, यही दल हो रे, होइन, यिनीभित्रको एउटा व्यक्तिको विकल्प अर्को व्यक्ति रे, यिनको यो तन्त्र होइन जो पिशाच तन्त्र छ नि, यसको विकल्प चाहिँ यही तन्त्र, यही पिशाच तन्त्र हो। हामी त्यसैलाई हो भन्ने बसेका छौँ र उनले हामीलाई चाहिँ तपाईँको गोरु पनि गनेका छैनन्, नेपालीहरूलाई उनले गोरु पनि गन्दैनन्। हो, त्यही भएर यिनले नाङ्गो रूपमा चाहिँ अपराध गर्छन्, नाङ्गो नाङ्गो घृणित क्रियाकलाप गर्छन्। जस्तो खुलेआम रेशम चौधरीले यति कट्ठा जग्गा किनेको छ, कागजातले देखाइरहेछ, होइन, आरजु राणाले यति जग्गा यति कट्ठा किनेकी छिन्, त्यो कागजले देखाइरहेछ। त उनीहरूलाई त्यो मुद्दाभन्दा बाहिर राख्ने कारण के, अनि चाहिँ अरूलाई त्यो मुद्दा लाउने कारण के? के भन्छ भने यो अपराधी ग्याङ हो, यो अपराधी ग्याङ हो। जस्तो यिनको त आफ्नो सरकारलाई बचाउने हो यिनीहरूले। जस्तो आरजु राणा यो अपराधी ग्याङको चाहिँ एउटा मेम्बर हो, रेशम चौधरी अपराधी ग्याङको मेम्बर हो। बाहिर जतिसुकै चाहिँ तपाईँको कुकुर झगडा गरून् न, बाहिर जतिसुकै कुकुर झगडा गरून्, आखिर चाहिँ टिकापुरमा त्यत्रो काण्ड भयो, होइन। यो पुष्पकमल भन्ने मान्छे, माधव नेपाल, बाबुराम, रेशम चौधरी, शेरबहादुर देउपा सारा एकै ठाउँमा आएर मिलेर त एउटा उन्मुक्ति त दिए नि यिनीहरू, किन यो त वर्ग हो यिनको, होइन। यो आतङ्कवादीहरूको, अपराधीहरूको, लुटेराहरूको, होइन, यो त घर हो, यो पारिवारिक सदस्य हुन्। किन भन्छ भने यिनका चाहिँ तपाईँको बाबुआमा एउटै हुन्, होइन, उत्पत्ति एउटै ठाउँबाट भएको छ, त्यस कारणले यिनीहरूले उन्मुक्ति पाउँछन्, उत्पत्ति एउटै हो। किन यहाँभित्र टिकापुर घटनामा अर्को जो फसेको छ नि त्यो चाहिँ यिनकै बाबुआमाको उत्पत्ति होइन हो, त्यो भ्रष्टाचारी हो, त्यसले पनि अपराध गरेको छ, लोभले गरेको छ। अब कर्मचारीले मिलेर, पार्टीको मान्छे माथि मिलेर, सरकार मिलेर भ्रष्टाचार गरिरहेको थिए, त्यही मेसोमा चाहिँ तपाईँको अलिकति खुवाएर, पैसा सैसा खुवाएर त्यत्रो चाहिँ मूल्यवान चाहिँ जग्गा पाउनु भइसकेपछि धेरै मानिसहरू गए किन्न। तर उनीहरू के छ भन्छ भने यिनका वर्गबन्धु होइनन्, त्यस कारणले मुद्दाको शिकार भए।
यिनका वर्गबन्धु होइनन्, त्यस कारणले मुद्दाका सन्तान भए। अब जसले उन्मुक्ति पाए यिनका बाबुआमा र उनका बाबुआमा एउटै होइनन्, त्यस कारणले चाहिँ मुद्दाको शिकार भए, होइन। जो भएनन् यिनको वर्ग बेग्लै हो, यिनको श्रेणी बेग्लै हो, यो अपराधी जत्था हो, नेपाल मास्नको निम्ति छोडेको जत्था हो। यो कुरा नेपालीले जुन दिन बुझ्दैन नि, यिनी अपराध यसै गरी चलिरहेछन्, कसैलाई कारबाही हुँदैन, होइन। यति यति अपराध भने यिनको त पेसा, यिनको रगत रगतमा अपराध छ, यिनको रगतको कण कणमा चाहिँ तपाईँको एउटा अपराध छ, होइन। यिनी राति सुत्दा निदाएका बेला पनि यिनले अपराधै देख्छन्। अपराध गर्नु अपराध यिनको धर्म हो र त्यही धर्म निर्वाह गरिरहेका छन्। यिनले अहिले टिकापुरसम्म आउँदा गरिरहेको त्यही हो। जस्तो भुटानी काण्डमा चाहिँ पुलिस सरुवा गर्दै आर्जुलाई जोगाउनुको निम्ति पुलिस सरुवा गरे, जलहरी काण्ड चाहिँ तपाईँको दबाए, बार्गेनिङ भयो। त्यो बेला चाहिँ अब पुष्पकमलको सरकार र ओलीका बिचमा धेरै भेटघाट भयो, दौडधुप भयो, होइन, बार्गेनिङ भयो, आफ्ना आफ्ना कुरा कता लेनदेन सबै मिलाए। त्यो मात्र हेर्न यी अहिले भर्खरै बाँसबारीमा यत्रो घटना आयो, एउटा मारवाडीले चाहिँ त्यसरी जग्गा कब्जा गरेको, अब त्यो जग्गा फिर्ता लिएर चाहिँ छोडिदिने। त अपराध गर्ने अपराधी हो कि होइन? ऊ दण्डित हुनुपर्छ कि पर्दैन, होइन? अथवा त्यत्रो अपराधलाई आजसम्म हेर्ने, सत्तामा बसेर हेर्ने, त्यो अपराध हुन्छ कि हुँदैन, त्यो दण्डित हुन्छ कि हुँदैन? होइन, त्यसलाई पक्रे बार्गेनिङ गरे कुरो सक्यो, होइन। बार्गेनिङ गरे उनका बिचमा के के थिए? अब पुष्पकमलको कति सम्पत्ति चाहिँ खाइदिएको थियो चौधरी ग्रुपले, उही चाहिँ दरबार हत्या गर्नेपछि राजपरिवारको खाइदिए जस्तो कति खाइदिएको थियो, होइन। अब पैसा चाहिँ मिलाए, यताउति लेनदेन गरी मिलाए, त्यसपछि अब कुरो धेरै पहिलेदेखि आएको कुरो हो, मुद्दा धेरै पहिलेदेखि थियो, होइन। अब 10 चाहिँ तपाईँको के अरे चाहिँ आना चाहिँ के अरे चाहिँ रोपनी जग्गा फिर्ता लिने नाममा अपराधीलाई उन्मुक्ति। अब के अब त्यो 10 रोपनी फिर्ता आएर उसलाई छेउटुप्पो केही पनि हुँदैन। नेपाल त्यसरी लुटेको मारवाडी हो, उसको छेउटुप्पो केही पनि हुँदैन, उन्मुक्ति त्यसपछि, होइन। अपराध गरेपछि ऊ दण्डित हुन नपर्ने। यो एउटा श्रृङ्खला हो, श्रृङ्खला यो चलिरहन्छ। यो यस्तो श्रृङ्खला हो, बिल्कुल नेपाललाई समाप्तै पार्ने यो साम्राज्यवादी मिसनभित्रका खेलहरू हुन्। यो खेल नेपालीले नबुझ्दासम्म, होइन, यो चक्र चलिरहन्छ। यस्ता घटना आइराख्छन्, आज आउँछ, भोलि सेलाउँछ, पर्सि अर्को निस्किन्छ, निकोसी सेलाउँछ, होइन। मैले अघि नै भने उनीहरूले के बुझेका छन्, नेपाली भनेको गोरु हो, होइन, हाम्रै पछि लाग्छ, भोट हामीलाई दिन्छ, हाम्रै पार्टी जिन्दाबाद भन्छ, होइन। अथवा चाहिँ प्रतिरोधमा आन्न, विद्रोहमा आन्न, नेपाली गोरु हो, बस उनले बुझेको त्यति हो, उनको बुझाइ, उनले गरेको मूल्याङ्कन हो, त्यसैलाई हेपिरहेका छन्। र यो चाहिँ उनले जे बुझिरहेका छन् हामीलाई नि, यो पीडाबाट, यो अपमानजनक उनको बुझाइबाट हामी मुक्त जुन दिन हुन सक्छौँ त्यो दिन यिनको काल सुरु हुन्छ, यिनको मृत्यु त्यही दिन सुरु हुन्छ र जति पनि अपराध गरेका छन् त्यसको न्यायिक निसाफ त्यही दिनदेखि सुरु हुन्छ। यिनको अदालतले नदेला, त्यो जनअदालतले, जनताको अदालतले दिन्छ। यिनका चाहिँ अख्तियारले नगर्लान्, त्यो जनताको अख्तियार हुन्छ, होइन। फैसला सबै शक्तिको भरमा हुन्छ, जनस्तरको भरमा हुन्छ, तर नेपालीहरूले बुझ्नुपर्छ, नत्र भने यिनी घटनाहरू कहिले पनि साम्य हुँदैनन्। हामी सुन्दा सुन्दै सबै नेपाली फ्रस्ट्रेट, निराश भएर सिद्धिन्छ र देश पनि जीर्ण भएर चाहिँ उठ्न नसक्ने पुग्छ। यो विषयतिर सबै नेपालीको ध्यान जाओस् भन्ने चाहिँ मेरो आग्रह छ।